तपाईँ मलाई हप्ता दिनभरि परमेश्वरले सुरक्षा गर्नुभयो। विश्रामको दिन यो मण्डली प्रभुसँग भेट्नको निम्ति, उहाँको महिमा आदर गर्नको निम्ति हामी तयारी भएर प्रभुको उपस्थितिमा आएका छौँ। आदरणीय मण्डलीको पास्टर बुवा, एल्डर बुवा, डिकनेस, अगुवा, आमा बुवा, दाजुभाइ दिदीबहिनीमा मेरो ख्रिस्टियन न्यानो अभिवादन। जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस् है। परमेश्वरले हामीलाई प्रभुको अनुग्रहमा अनि राख्नुभयो अनि शान्ति सकुशल परमेश्वरको महिमा गर्नको निम्ति फेरि तपाईँ र मलाई यस भवनमा ल्याउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिउँ। आज हामी अबको वचनको सेवकाईलाई म अगाडि बढाउन लागिरहेको छु। यहाँ हामी तपाईँ सबैले हेरिराखेको वचन मत्तीको पुस्तकलाई हामी हेर्नेछौँ है। यो समय मत्ती 6:33 हेरौँ है त। सबैजनाले बाइबल हुनेहरूले पल्टाउँ। कसैले भेटिदिनु भयो भने चर्को स्वरमा पढिदिनु भए पनि हुन्छ है। मत्ती 6:33।
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो आदरणीय पास्टर बुवाले यो पदलाई पढिदिनु भएको छ। म छोटो समय प्रार्थना गर्नेछु, सबैजना सहभागी हौँ है त। सर्वोच्चका परमेश्वर पिता प्रभु येशू, म तपाईँको उपस्थितिमा उपस्थित भएको छु। आज तपाईँ परमेश्वरको रहस्यलाई खोल्नको निम्ति पवित्र आत्मा म तपाईँ परमेश्वरमा सहायता माग्दछु। पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरपुरीमा प्रभु प्रकाश पार्नको निम्ति तपाईँ परमेश्वरमा म सामर्थ्य माग्दछु। प्रभु तपाईँ परमेश्वरले नै मलाई सहायता गरिदिनु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो पास्टर बुवाको व्यक्तिगत जीवनमा, आत्मिक जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। उहाँले यो मत्ती 6:33 पाठ गरिदिइसक्नु भएको छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। पहिलो कुरा चाहिँ उहाँको भन्ने बित्तिकै हामी कसलाई बुझ्छौँ? परमेश्वरलाई। अनि उहाँको राज्यमा पहिलो कुरा चाहिँ उहाँको राज्यलाई हामीले खोजी गर्ने कुरा रहेछ अनि उहाँको धार्मिकताको खोजी गर्ने कुरा रहेछ है। वचनले आज हामीलाई भन्दै हुनुहुन्छ। आज तपाईँ र म आत्मिक रूपमा परमेश्वरमा अनुशासित भएर अगाडि बढ्नको निम्ति हामीलाई वचनले सिकाउँदैछ। आज चाहिँ आत्मिक रूपमा चाहिँ हामी अनुशासित भएर अगाडि बढ्नुपर्छ है। परमेश्वरको वचनमा चाहिँ आज यहाँनिर के भन्दै हुनुहुन्छ भने आत्मिक भन्ने बित्तिकै हामीहरूलाई थाहा छ है। आत्मा भन्ने बित्तिकै हाम्रो हृदय, हाम्रो मन, अनि अनुशासन भन्ने बित्तिकै हामीहरूलाई थाहा छ है। अनु अनि शासन, अनु भनेको पछ्याउनु, शासन भनेको चाहिँ नियममा बाँधिनु, नियन्त्रणमा बस्नु अनि अधीनतामा बस्नु, आफै आफ्नो अधीनतामा बस्ने कुरा है। हामीहरूलाई सबै कुराको निम्ति हामीहरूलाई नियम छ नि संसारमा रहँदा पनि होइन। हामी यो देशका बासिन्दाहरू राज्यको एउटा नियम, नीति नियममा हामी रहेर अगाडि बढिरहेका हुन्छौँ। हामी काहीँ न काहीँ हामी स्कुले विद्यार्थीहरू छौँ। स्कुल जाँदा त्यो स्कुलमा भर्ना हुनुभन्दा अगाडि पनि त्यसको एउटा के हुन्छ, रुल हुन्छ, नियम हुन्छ होइन। त्यो नियममा बाँधिएर जब हामी भर्ना हुन्छौँ अनि त्यो स्कुलको हामी के हुन्छौँ, विद्यार्थी हुन्छौँ। हामी काहीँ संस्थामा रहन्छौँ, संस्थामा रहन पनि एउटा संस्थाको नियम हुन्छ। अनि त्यो नियमलाई जब पालना गर्छौँ अनि त्यो नियमभित्र रहन्छौँ भने हामी त्यो संस्थाको सदस्य हुन्छौँ। त्यसरी नै आज परमेश्वरमा पनि तपाईँ र म चाहिँ आत्मिक अनुशासनमा रह्यौँ भने चाहिँ परमेश्वरको हामी महिमा गर्न सक्छौँ। हामी चाहिँ आत्मिक अनुशासन भन्ने बित्तिकै हामी यो भौतिक कुरालाई हेर्दैनौँ है। यो चाहिँ आत्मिक भनेको तपाईँ र मेरो हृदय। परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले मत्ती 6:33 के भन्दै हुनुहुन्छ, पहिला चाहिँ के गर्ने भनेर उहाँले भन्दै हुनुहुन्छ नि, पहिला चाहिँ हामी सबैले चाहिँ के गर्नुपर्ने रहेछ? पहिला उहाँको राज्य। जब परमेश्वरलाई हामी चिन्छौँ, परमेश्वरलाई चिनेपछि मात्रै हामी राज्य थाहा पाउन सक्छौँ नि त, होइन? उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नको निम्ति तपाईँ र म चाहिँ प्रत्येक हप्ता अनि हामी आराधना सङ्गतिमा सहभागी हुन्छौँ, अनि प्रत्येक हप्ता हामी घरेलु सङ्गतिमा सहभागी हुन्छौँ, विभिन्न तालिममा गोष्ठीमा हामी जान्छौँ। त्यहाँ जान चाहिँ हामी कसलाई पछ्याउनको लागि जान्छौँ थाहा छ? परमेश्वरलाई, हाम्रो प्रभु येशू ख्रीष्टलाई पछ्याउनको लागि चाहिँ हामी चाहिँ के गर्छौँ? आत्मामा वृद्धि हुनको निम्ति हामी मण्डली धाउँछौँ, हामी सङ्गतिमा जान्छौँ, विभिन्न तालिमहरूमा हामी सहभागी हुन्छौँ। तर यदि हामी आत्मामा वृद्धि चाहिँ कसरी भएको देखिन्छ भने तपाईँ र मेरो जीवनद्वारा नै देखिने कुरा हो है। यो चाहिँ यहाँ पास्टर बुवाले तपाईँ कसरी बस्दै हुनुहुन्छ, तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, तपाईँको लुवाइ खुवाइ कस्तो छ भनेर उहाँले चाहिँ तपाईँलाई अनि मलाई उहाँले के भन्छ नि, एउटा निरीक्षण हेरिराख्नु भएको हुन्छ कि वाच गरिराख्नु भएको हुन्छ, किनभने तपाईँ चाहिँ यो मण्डलीको सदस्य हुनु त। अनि उहाँले आफ्नो छोराछोरी कसरी हिँडिराख्नु भएको छ, उहाँले कस्तो भाषाहरू बोलिराख्नु भएको छ, अनि अनुशासित रूपमा कसरी मण्डलीमा उहाँले दिएको सेवकाईलाई अगाडि बढाइराख्नु भएको छ भनेर उहाँ चाहिँ यो मण्डलीको गोठालो हो। त्यो भएको कारणले चाहिँ तपाईँ र मलाई याद गरिराख्नुहुन्छ। कतिचोटि चाहिँ उहाँले याद नगरे जस्तो गर्नुहुन्छ है, तर उहाँले तपाईँ र म प्रत्येकलाई हेरिराख्नु भएको छ, कसरी बसिराख्नु भएको छ, कसरी प्रार्थनामा डोरिराख्नु भएको छ, कसरी सङ्गतिमा डोरिराख्नु भएको छ भनेर चाहिँ उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ, हेर्नुहुन्छ, निहाल्नुहुन्छ। उहाँ अशक्त हुँदा होस्, उहाँ दुःखमा हुँदा होस्, उहाँ समस्यामा हुँदा होस्, किनभने तपाईँ र म चाहिँ के हो, हामी चाहिँ यो मण्डलीको पास्टर बुवा भएको कारणले हामी सबै सदस्यहरू चाहिँ राम्रो जीवनशैली जिएको अनि राम्रो आर्थिक अवस्थाद्वारा अगाडि बढेको उहाँले चाहनुहुन्छ। संसारका हाम्रा बुवाले त त्यति वास्ता गर्नुहुन्छ भने हाम्रा स्वर्गीय पिताले तपाईँ र मलाई कति वास्ता गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले हर समय तपाईँ र मलाई हेर्नको निम्ति उहाँको आँखाहरू निदाउँदैनन् कि लोटाउँदैनन्। कहिले कहिले तपाईँ र म बसिराख्दाखेरि नि हामीहरूलाई ऊङ लाग्छ है। हाम्रो बसाइ अहिले हेर्नुहोस् त, हामी अहिले म के विषयमा बोल्दैछु भन्दाखेरि अनुशासनको विषयमा बोल्दैछु, आत्मिक अनुशासनको विषयमा है। आत्मिक अनुशासनमा म बोल्दै गर्दा यो शारीरिक अनुशासनले पनि तपाईँ र मलाई हाम्रो बोलिरहेको कुरालाई, हामीले गरिरहेको कुरालाई चाहिँ भौतिक कुराले पनि देखिन्छ है। तपाईँ र मलाई थाहा छ आज हामी संसारमा छौँ, हामी समय र प्रविधि सँगसँगै हामी के गर्दैछौँ, हामी पनि बढ्दैछौँ, हाम्रो समय पनि बित्दैछ। तपाईँ हामी प्रत्येकसँग प्रविधि छ, संसार छ। आज हामी यो ठाउँमा रहेर पनि आज विश्वलाई हामीहरूले के गरिरहेका छौँ, हेरिरहेका छौँ। त्यहाँ चाहिँ छिन छिनमा नयाँ कुराहरू अपलोड भइरहेको छ है। अनि त्यो प्रविधिको समयमा आएका छौँ नि। हामीले त्यो प्रविधिलाई, त्यो संसारलाई हामीले कसरी प्रयोग गरिरहेका हुन्छौँ है। हामी त्यो प्रविधिसँग कति जोडिएका छौँ, कोही पनि नजोडिएका छैनौँ है। आज के पढलेख गर्ने, के अनपढहरू है, पढलेख नगर्नेहरू, के बालक, के वृद्ध आदि कुरा चाहिँ बच्चाले पेटमा नै कति कुरा चाहिँ आज तपाईँ र मैले चलाएको संसार चाहिँ त्यो चलाएको प्रविधि चाहिँ के छ, बच्चाले पेटैमा जानेर आइसकेको हुन्छ। आदि चाहिँ यति चलाक छ अहिलेको बच्चाहरू, यति छिटो विकसित भइरहेको छ है, विकास हुन्छ, वृद्धि हुन्छ उनीहरूमा। अनि आज तर हामीले भौतिक कुरामा हामी त्यति धेरै हामी अगाडि छौँ भने आत्मिक कुरामा पनि तपाईँ र म त्यति नै अगाडि हुनु आवश्यक हुन्छ। अनि यो वचनले चाहिँ तपाईँ र मलाई त्यही कुरामा इन्करेज गर्छ है, उत्साह दिँदछ। परमेश्वरको वचनमा चाहिँ के भन्छ, सबैभन्दा पहिला चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नको निम्ति परमेश्वरको वचनले तपाईँ र मलाई उत्साह दिँदछ। परमेश्वरको राज्यमा बढ्नको निम्ति परमेश्वर चाहिँ के हुनुहुन्थ्यो, धर्मी हुनुहुन्थ्यो। परमेश्वर के हुनुहुन्थ्यो, सत्य हुनुहुन्थ्यो। परमेश्वर के हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो नि त। तपाईँ र म सिद्ध परमेश्वरलाई, धर्मी परमेश्वरलाई के गर्ने, हामी अनुयायी गर्ने मानिसहरू। अनि तपाईँ र म जब धार्मिकतामा जिउँछौँ, अनि तपाईँ र म जब पवित्रतामा जिउँछौँ, तपाईँ र म सत्यतामा जिउँछौँ, तपाईँ र मेरा परमेश्वर कति खुसी हुनुहुन्छ, तपाईँ र मसँग कति प्रसन्न हुनुहुन्छ है। तर आज हामी कति कुरा हामी थाहा गरेर पनि हामी कति कुरा चाहिँ परमेश्वरको राज्यमा बढ्नुपर्ने ठाउँमा हामी कतातिर बढिरहेका छौँ। आज हाम्रो संसार र प्रविधिले हामीलाई कतातिर बढाइरहेको छ। आज यो कुरामा चाहिँ म तपाईँहरूको बिचमा अनि बोल्न लागिरहेको छु है। हामी यो समय थोरै म तपाईँहरूलाई बाइबल को पहिलो कोरिन्थी 9:25 25लाई हेर्नको निम्ति सबैजना बाइबल हुनेहरूलाई पल्टाउनको निम्ति म अनुरोध गर्दछु। पहिलो कोरिन्थी भेट्नुभयो? यहाँनिर के लेखेको छ भने नि, पहिलो कोरिन्थी 9:25मा के लेखेको छ भने, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयम हुन्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। हामी सबैले भन्नेछौँ आमेन। अघि मैले भने खेलमा, वचनमा भन्दछ है, खेलमा सहभागी हुनको निम्ति त त्यहाँ प्रवेश गर्नको निम्ति एउटा नियम बनाएको हुन्छ। त्यो नियममा टेकेर उनीहरू के गर्नुपर्छ? खेल खेल्नको निम्ति सहभागी हुनुपर्छ। अनि त्यहाँ खेल खेल्नको निम्ति चाहिँ संयमित भन्ने कुरा छ है यहाँनिर, आत्मा संयमित, आत्मिक रूपमा त्यो खेल खेल्नको लागि चाहिँ के गर्नु पर्यो त? एउटा व्यक्ति जब खेल खेल्न तयारी हुन्छ, ऊ आत्मामा पहिले तयारी हुनु पर्यो अनि शरीरमा तयारी हुन्छ है। उसले भित्र मनले भन्नु पर्यो, म चाहिँ यो फुटबल खेल जुनसुकै खेल म चाहिँ खेल्न सक्छु। अनि खेल खेल्ने व्यक्तिले के गर्छ? जित्नको लागि खेल्छ नि त होइन। थुप्रै खेलाडीहरू त्यहाँ सहभागी हुन्छन्। अनि त्यो खेल खेल्दै गर्दाखेरि चाहिँ कोही हार्छु भनेर त्यहाँ सहभागी भएको हुन्छ त? हुँदैन नि त। उसले चाहिँ के गरेको हुन्छ, म चाहिँ आज सबैभन्दा राम्रो खेल्छु भनेर चाहिँ ऊ तयारी भएर आएको हुन्छ। तर खेल खेल्दै गर्दा सबै त्यसरी नै तयारी भएर आएको हुन्छ नि। तर जो इमान्दार छ, जो संयमित भएर कुनै साथीहरूलाई चोटपटक नलाग्ने हिसाबले उसले त्यो गोल चाहिँ कसरी मैले खेलाएर त्यो गोल चाहिँ मैले लगाउने भन्नेतिर ऊ केन्द्रित हुन्छ नि। जो व्यक्ति, उसले हल्ला खल्ला गर्दैन कि उसले मैले खेल्दै गर्दाखेरि मेरो साथीलाई म कसरी लगाउँ, कसरी छिड्के लगाएर लडाउँ, मैले चाहिँ उसले कसरी हप्काएर अप्रत्यक्ष रूपमा कसरी मैले ठेस लाएर उसलाई चाहिँ पछारेर म अगाडि जाउँ भन्ने व्यक्ति नि कहिले पनि खेलमा उत्कृष्ट हुँदैन क्या। तर जो म खेल्छु तर मेरो साथीलाई मैले खेल्दै गर्दाखेरि मैले राम्रो खेल्नुपर्छ, मेरो साथीलाई मैले खेलिरहेको, मैले हानिरहेको बलले, मेरो जीवनले, मेरो जिउले चाहिँ त्यो साथीलाई के गर्नु हुँदैन, धक्का दिनु हुँदैन। म मेहनत गरेर खेल्छु भनेर जो खेल्छ त्यो सबै खेलेका व्यक्तिहरू मध्येमा नि त्यो चाहिँ उत्कृष्ट हुन्छ क्या। संसारको केही इनाम पाउनको निम्ति, केही पुरस्कार पाउनको निम्ति पनि मान्छे के हुन्छ, आफूलाई पहिले आफ्नो आत्मालाई चाहिँ नियन्त्रण गर्छ के, त्यसलाई कन्ट्रोल गर्छ, आफ्नो अधीनतामा राख्छ के। तर जो व्यक्ति म जाने हो, हल्ला गर्ने हो, मेरो ज्यान पनि छ, मेरो रूप पनि छ, मेरो हाइट पनि छ भनेर जान्छ नि, त्यो व्यक्ति चाहिँ के हुन्छ, ऊ हार्छ। भनेपछि शरीरमा खेल्ने खेलले त त्यति प्रभाव पार्छ भने आत्मिक रूपमा तपाईँ र म चाहिँ अनुशासित भएर परमेश्वरको राज्यमा बढ्नको निम्ति चाहिँ हामी धेरै अनुशासित हुनुपर्छ कि। मैले अघि भन्दै थिएँ नि, हाम्रो प्रविधि सजिलो छ है। हिजो फोटो खिच्नको निम्ति मान्छेहरूले के गर्थ्यो, राम्रो आओस् कि नराम्रो आओस्, एकचोटि ढ्याक्क हानेपछि त्यो के हुन्थ्यो, रिल खत्तम हुन्थ्यो नि त, उसले पैसा तिर्नु पर्थ्यो। आज तपाईँ र मैले त्यो फोटोलाई चाहिँ 100चोटि खिच्छौँ अनि त्यो मध्येमा पनि सबैभन्दा उत्कृष्ट कुन लाग्छ त्यो चाहिँ हामी राख्छौँ अनि फेसबुकमा राख्छौँ कि। त्यो फोटो मन परेको फोटो राख्ने हो नि त, मन नपरेको हामी राख्दैनौँ।
अनि त्यो तपाईँले चलाउँदै गरेको त्यो सामाजिक सञ्जाल नि, त्यो चाहिँ तपाईँले मात्रै हेरिराख्नु भएको हुन्न कि, सबैले हेरिराखेको हुन्छ कि तपाईँलाई। तपाईँले त्यो प्रविधिसँग कसरी जोड्दै हुनुहुन्छ। प्रविधि चाहिँ के हो भने नि हामीलाई राम्रा कुराहरू त्योबाट लिने, राम्रा कुराहरू चाहिँ त्योबाट छिट्टो लिने हो कि के घटना भइरहेको छ, कहाँ समस्यामा परिरहेको हुन्छ हाम्रो मान्छेहरू। अनि फोनमा सम्पर्कमा कहिले अब फेसबुकमा लेखेको कति घटनाहरू चाहिँ त्यही फेसबुकबाट हेरेर पनि जानकारी पाउनको लागि। तर हामी के गर्छौँ, हाम्रो सबै काम व्यस्ततालाई हामी छोड्छौँ, हाम्रो पढाइलाई हामी छोड्छौँ, हाम्रा घरका गृहस्थीलाई हामी छोड्छौँ, रातको निन्द्रालाई हामी छोड्छौँ कि। अनि हामी के गर्छौँ, त्यसलाई स्क्रोल गर्ने, यस्तो गर्ने, अनि यस्तो सार्ने गरेको गरे गर्छौँ कि। अनि त्यो स्क्रोल गर्दा गर्दै अनि त्यहाँ त राम्रा कुराहरू पनि छन्, संसारका मान्छेले राम्रा कुराहरू पनि लगाएका हुन्छन्, अनि त्यहाँ नराम्रा कुरा चाहिँ झन् छिटो त्यहाँ भ्युज र के लाइक बढेपछि पैसा आउँछ अरे। अनि त्यो पैसा आउनको लागि चाहिँ उनीहरूले के भन्छन्, त्यो नेगेटिभ कुरा चाहिँ झन् धेरै नराम्रो कुरा, नकारात्मक कुराहरू चाहिँ लाउने है, अनि लाउने, अनि त्यहाँ चाहिँ कति भ्युज आयो, कति लाइक आयो, अनि त्यही अनुसार चाहिँ अनि के हुन्छ, निर्धारण हुन्छ। अनि त्यो भएको कारण उनीहरूले चाहिँ त्यही लाखोलाई हेरेको हेरे गरिरहेका हुन्छन्। अनि त्यो देखेर अनि हामीहरूलाई पनि कहिले कहिले त्यो हेर्दा हेर्दा के हुन्छ, त्यसले प्रभाव पार्छ कि, अनि हामी पनि लगाइ पठाउँछौँ है। अनि त्यो लगाइ पठाएपछि छ्यास ठेलेपछि गइहाल्छ सबैतिर। अनि त्यो प्रविधिलाई चाहिँ त्यहाँ कति लाउने कुरा पनि देखिन्छ, अनि हेर्ने कुरा पनि देखिन्छ, कति नहेर्ने कुराहरू पनि देखिन्छ कि। अनि त्यसले चाहिँ के हुन्छ, परमेश्वरमा हामीले समय बिताउनु पर्ने कुरा चाहिँ हामी केतिर बिताइरहेका छौँ, मनोरञ्जनतिर। त्यो चाहिँ हामीले नाश हुने कुरा हो, त्यसले हामीलाई फाइदा गराउँदैन। हाम्रो सृजनात्मक क्षमता चाहिँ के हुन्छ, त्यहाँ घटेर जान्छ, हामी मेहनत गर्दैनौँ हो। अनि त्यसले चाहिँ हामीलाई के हुन्छ, हाम्रो आयु चाहिँ दिन प्रतिदिन के हुन्छ, नकारात्मक, जति नकारात्मक मान्छेले सोचे नि, नकारात्मक कुराले चाहिँ हामीलाई के हुन्छ, दिन प्रतिदिन हाम्रो आयुलाई चाहिँ घटाउँदै गएको हुन्छ कि। अनि हामीलाई डिप्रेसनतिर लान्छ। त्यहाँ सकारात्मक कुराहरू, राम्रो कुरा हेऱ्यौँ, पोजिटिभ कुरा हेऱ्यौँ भने चाहिँ त्यहाँ जति हामी हेर्दै गयो अनि त्यो कुराले चाहिँ हामीलाई लाभ दिँदै जान्छ कि, भित्रको सृजनात्मक क्षमता बढाउँदै जान्छ नि त। अनि त्यो कुराले चाहिँ हामीलाई के हुन्छ, हाम्रो आयु चाहिँ लम्ब्याउँदै गरेको हुन्छ कि। तर आज हामीहरूले ती रचनात्मक कुरा, सृजनात्मक कुराबाट चाहिँ हामी के हुँदैछौँ, दिनदिनै बायस हुँदैछौँ। हाम्रो रचनात्मक क्षमताहरू चाहिँ दिनदिनै घट्दो क्रममा छ, सृजनात्मक क्षमताहरू चाहिँ घट्दो कुरामा छ। त्यो केले गर्यो, हामीलाई प्रविधिले गर्यो। अनि त्यो प्रविधिलाई पनि हामीहरूले असल तरिकाले चलाउनुपर्छ है। हामी के छ त्यहाँ, केस कुरामा हामी धेरै समय बिताउँछौँ, परिवारमा सासु बुहारीको नकारात्मक कुराहरू होइन, त्यहाँनिर अरू पनि त्यहाँ काहीँ बलात्कारका घटनाहरू छ भने त्यस्तै त्यस्तै हुन्छ कि नराम्रा कुराहरू छन्। अनि त्यसले चाहिँ नराम्रो कुराहरू मात्रै सोच ल्याउँछ कि। अनि त्यही कुरा हेर्दै हेर्दै गएपछि हाम्रो जीवनमा नि के हुन्छ, त्यही सोच आउँछ नि त। अनि हाम्रो मनलाई पनि त्यहीतिर फर्काउँदछ। अनि त्यो जुन चाहिँ नराम्रा कुराहरू छन् ती नराम्रा कुराहरूलाई हामीले छोड्नुपर्छ। हामी प्रविधि नचलाउने होइन, प्रविधिबाट अछुत हामी कोही पनि रहन सक्दैनौँ, हामीलाई चाहिन्छ। तर पनि त्यो प्रविधिलाई चाहिँ हामीले के गर्ने, सदुपयोग गर्ने, असल तरिकाले चलाउने। हामीहरूलाई कति यहाँनिर हाम्रो पास्टर बुवाले भन्नुहुन्छ है, यहाँ चाहिँ हप्तै पछि उहाँले वचन बोलिराख्नु भएको हुन्छ, यो मण्डलीको निम्ति तपाईँ र मलाई आत्मिक रूपमा अनुशासित बनाउँदै, आत्मिक रूपमा प्रभुको राज्यमा चाहिँ हामीलाई दह्रो बनाउनको निम्ति चाहिँ उहाँले हप्ता दिनभरि अध्ययन गर्नुहुन्छ, खोज्नुहुन्छ, पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि तपाईँ र मेरो निम्ति वचन तयार गरेर ल्याइदिनुहुन्छ। अनि त्यो वचन उहाँले त्यति मात्रै होइन, ल्याएर पनि के गर्नुहुन्छ, उहाँ युट्युबमा लगाइदिनुहुन्छ। अनि तपाईँ र मलाई त्यो खाली समयमा हामी काम गर्दै गर्दाखेरि चाहिँ त्यो वचनले चाहिँ हामीलाई कोही कोही बेला निराश हुन्छ नि त मान्छे, त्यो वचन सुन्दै काम गर्यो भने परमेश्वरको वचनले चाहिँ हामीलाई के हुन्छ, ऊर्जा दिन्छ है, हामीलाई शक्ति दिन्छ। परमेश्वरको वचनले चाहिँ हामी त्यो अशक्त भएको बेलामा, कठिन परिस्थितिमा त्यो वचनले चाहिँ जब हामी सुन्दै काम गर्छौँ, हाम्रो हृदय चाहिँ के हुन्छ, त्यो वचनतिर लागिरहेको हुन्छ कि। त्यो चाहिँ के हुन्छ, हाम्रो हृदय चाहिँ परमेश्वरतिर जोडिराखेको हुन्छ। अनि त्यो परमेश्वरसँग हाम्रो हृदय जब जोडिँदै गर्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवन काम गर्दै जानुहुन्छ, आशिष दिँदै जानुहुन्छ। अनि तपाईँ र मैले त्यो खाली समय, तपाईँ र मैले त्यो संसारका अरू विचित्र कुराहरू हेर्नुभन्दा चाहिँ त्यो भिडियोहरू सुन्ने। अनि तपाईँ किचनमा काम गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ काहीँ अरू कुरा गर्दै हुनुहुन्छ, त्यतिखेर पनि त्यो वचनहरू सुन्ने हो नि त। त्यो सुन्नको लागि चाहिँ यो प्रविधिले तपाईँ र मलाई चाहिँ के गर्छ, अझै परमेश्वरसँगको सम्बन्धमा जोडिन चाहिँ दरिलो हामीहरूलाई सहायता दिन्छ कि। तर हामी त्यो कुराहरूबाट चाहिँ हामी कति छौँ, हामी कोही पनि अछुत छैनौँ। हामी त्यो कुराहरूलाई चाहिँ हामीहरूले परमेश्वरको राज्यबाट त्यसले चाहिँ हामीहरूलाई के गर्छ, हामीलाई दिन प्रतिदिन के गर्छ, अलग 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 गर्दै जान्छ। अनि हामीले परमेश्वरमा कति प्रार्थना बिताइरहेका छौँ, परमेश्वरको वचनलाई हामीले कति मनन गरिरहेका छौँ, परमेश्वरमा हामी कति आज्ञाकारी भइरहेका छौँ। परमेश्वरमा तपाईँ र म चाहिँ आज्ञाकारी बन्नुपर्छ। परमेश्वर के हुनुहुन्थ्यो? दयालु हुनुहुन्थ्यो। परमेश्वर के हुनुहुन्थ्यो? नम्रताको परमेश्वर हुनुहुन्थ्यो, प्रेमको परमेश्वर हुनुहुन्थ्यो। अनि आज कतिचोटि अनि हामी चाहिँ प्रेम गर्न बिर्सी पठाउँछौँ, किनभने हामी चाहिँ के, हामीहरूलाई संसारको कुराले हामीहरूलाई दिन प्रतिदिन के गरिरहेको छ, प्रभाव पारिरहेको छ नि त। अनि हामीसँग प्रेम के हुन्छ, सेलाएर जान्छ। हाम्रो परिवारमा, हाम्रो आफन्तमा, हाम्रो मण्डलीमा प्रेम के हुन्छ, सेलाएर जान्छ। तर परमेश्वरको वचनले चाहिँ के, परमेश्वर चाहिँ के हुनुहुन्थ्यो, प्रेमिलो परमेश्वर हुनुहुन्थ्यो। अनि तपाईँ र मेरो अधर्मलाई मेट्नको निम्ति चाहिँ उहाँ चाहिँ मृत्युसम्मै आज्ञाकारी हुनुभएको होइन हो नि। तपाईँ र मेरो अधर्मलाई मेट्नको निम्ति कुनै पनि अन्न बलि, पाप बलि, धूप बलि, मेल बलि, थुमा बलिले मानिसका पापहरू क्षमा हुँदैन थिए। अनि परमेश्वरले यस्तो योजना बनाउनु भयो, उहाँको आफ्नो एक मात्र पुत्रलाई तपाईँ र मेरो अधर्मको निम्ति, त्यो सधैँको निम्ति हाम्रा पापलाई मेट्नको निम्ति चाहिँ उहाँले कलवरी डाँडामा उहाँको पुत्रले त्यो बलिदान गर्नुभयो। अनि सधैँ हाम्रो पापलाई मेटाइदिनु भएको छ। तर हामी घरिघरि के गर्छौँ, हामी त्यो पापमय कुरामा हामी सहभागी हुन्छौँ। वचनले के भन्दछ, हामीले ती पापमय स्वभावहरू चाहिँ हिजो हामी विश्वास नगर्दा हामी सहभागी थियौँ, अब विश्वास गरेपछि चाहिँ हामी फेरि फर्किनु हुँदैन, त्यो भन्दछ है। अनि आज अनि त्यो कुरा चाहिँ के हो त, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सधैँको निम्ति त्यो अधर्मलाई मेटाएर तपाईँ र मलाई चाहिँ धर्मी जन बनाउनु भएको छ। अनि तपाईँ र मलाई चाहिँ अनन्तको मुकुटको निम्ति तपाईँ र म चाहिँ यो संसारमा हामी के गर्दैछौँ, अगाडि बढ्दैछौँ, परमेश्वरको धार्मिकतामा हामी बढ्दैछौँ। अनि अधार्मिकताको कुराले चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्धबाट चाहिँ के गर्छ, टाढा बनाउँछ। अनि तपाईँ र म धर्मी भएको कारण, हामीहरूले धार्मिकताको परमेश्वरलाई पुजेका कारण हामी चाहिँ के गर्नुपर्छ, हामी चाहिँ परमेश्वरको अनुयायीहरू चाहिँ हामी पछाडि होइन, अगाडि 10 कदम बढ्नुपर्छ है, परमेश्वरको वचनले भन्दछ। अनि यहाँ त्यही कुरा अनि हामी पहिलो कोरिन्थी 9:25 हामी हेर्दछौँ। अनि त्यही भन्दछ, एउटा संसारको खेलमा एउटा सानो पुरस्कार पाउनको निम्ति त आफूले आफूलाई मानिसले आफ्नो अधीनमा राख्न सक्छ। अनि तपाईँ र म त अनन्तताको जीवन, अनन्तताको मुकुट पाउनको निम्ति झन् त्योभन्दा धेरै मेहनती हुनुपर्छ आत्मिक रूपमा है। अनि जब आत्मिक रूपमा हामी अनुशासित हुन्छौँ तब भौतिक रूपमा चाहिँ हामीहरूलाई के भन्छ, वचनले फेरि अनुशासित बनाउँछ कि। आत्मिक रूपमा जोडिनको निम्ति पहिले परमेश्वरसँग जानु पर्यो, उहाँको वचनलाई मनन गर्नु पर्यो। अनि वचनले चाहिँ केमा जोड दिन्छ भने तपाईँ र म चाहिँ परमेश्वरको सम्बन्धमा चाहिँ अझै गहिरेर नजिक हुनमा जोड दिन्छ वचन। अनि परमेश्वरको वचनले चाहिँ हामीहरूलाई के गर्छ त, परमेश्वरसँग हामी जब नजिक हुन्छौँ अनि आत्मामा हामी के हुन्छौँ, अनुशासित हुन्छौँ। अनि आत्मामा अनुशासित भएपछि चाहिँ हामी भौतिक जीवनमा पनि अनुशासित हुन्छौँ। तपाईँ र मेरो बसाइमा, तपाईँ र मेरो उठाइमा, तपाईँ र मेरो जीवनशैलीमा त्यो कुराहरू देखिन्छ। अनि क्रिस्चियन जीवन चाहिँ एउटा खुला किताब हो। तपाईँ र मैले चलाएको त्यो सामाजिक खुल्ला किताब हो, सबै मान्छेले हेर्छन्। अनि तपाईँको व्यवहार कस्तो छ भन्दा तपाईँले अपलोड गर्नुभएको त्यो फोटोहरूले त्यहाँ देखाउँदछ।
तपाईँले के के कुरा हाल्नु भएको छ अनि के के कुरामा चाहिँ तपाईँ नजिक हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो सामाजिक सञ्जाल अरू संसारका मानिसहरू सबैले अनि त्यहाँ देख्ने कुरा हो। अनि तपाईँ र म चाहिँ त्यहाँबाट चाहिँ अनि थाहा हुन्छ हाम्रो जीवनशैली, हामी मण्डलीमा आउँदा मात्रै अनुशासित छौँ कि अरू बेला पनि अनुशासित छौँ। यसै गरी म तपाईँहरूको बिचमा फेरि अर्को वचन चाहिँ म पल्टाउन लागिरहेको छु। भजन सङ्ग्रह नम्बर 105, हामी सबैजनाले पल्टाउँ। पेज नम्बर 863 छ। त्यहाँ भजन सङ्ग्रह 119 को 105 यसरी लेखिएको छ, तपाईँका वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामी सबैले भनेछौँ आमेन। पहिलेको समयमा के थियो? पहिलेको समयमा अहिले जस्तो सजिलो कहाँ बिजुली थियो र होइन, सोलरहरू हुने हुनेले राख्थे, नत्र टुकी नत्र दियालो बाल्नु पर्थ्यो। अहिले तपाईँ र म समय विकास सँगसँगै अहिले चाहिँ के भयो त, हामीहरूलाई सजिलो कोठा कोठामा हामीहरूले स्विच अन गर्ने बित्तिकै हाम्रो कोठा झिलिमिली हुन्छ अनि त्यसलाई अफ गर्ने बित्तिकै बन्द हुन्छ। अनि यहाँ पनि तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति भनेछ। तपाईँ र मलाई मार्गदर्शन गर्ने चाहिँ परमेश्वरको वचनले हो। यो चाहिँ हाम्रो निम्ति बत्ती हो। जब परमेश्वरको वचन हाम्रो हृदयमा राख्छौँ भने परमेश्वरको वचनले चाहिँ हामीलाई हरेक कुरामा होसियारी गराउँदछ है। हाम्रो जीवनशैलीलाई नै कतातिर लाने। अनि जब परमेश्वरको वचनमा हामी रहन्छौँ भने चाहिँ आउँदै गरेको आपद विपदमा पनि हामी के हुन्छ, धैर्य गर्न, स्थिर रहन, शान्तिमा रहन परमेश्वरको वचनले सिकाउँदछ नि त। अनि यो चाहिँ के भन्दैछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती भनेको चाहिँ हामीलाई मार्ग निर्देशन गर्न चाहिँ हामीलाई यो वचनले सहायता गर्दछ। अनि मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। त्यसले भोलि आउने लामो कुराहरूलाई के गर्दछ, वचनले चाहिँ हामीहरूलाई होसियारी गराउँदछ, उत्साह दिँदछ। भोलि आउने परिस्थितिहरूको विषयमा पनि हामीहरूलाई चाहिँ वचनले के गर्दछ त, सिकाउँदछ। त्यसले चाहिँ भोलि आउने कति नराम्रा कुराहरू, नराम्रा समयहरू छन्, ती समयहरूमा हामी कसरी रहने, कसरी हाम्रो जीवन चाहिँ असल तरिकाले अगाडि बढाउने। परमेश्वरको राज्यमा हामी बढ्दै गर्दाखेरि हामीलाई संसारका कुराहरूले कतिचोटि हामीलाई आर्थिक कठिनाइहरू हुन्छ, कति हामी रोग बिराममा थलिन्दछौँ, कति नैतिक रूपमा पनि हाम्रो जीवनमा समस्याहरू आउँदछ। अनि वचनले चाहिँ त्यतिखेर चाहिँ जब परमेश्वरको वचन हामी पालना गर्छौँ, सुन्छौँ अनि हाम्रो जीवनमा पालना गर्छौँ, अनि त्यो वचनले चाहिँ हामीलाई के गर्छ, होसियारी निर्देशन गर्छ। अनि त्यतिखेर हाम्रो हृदयलाई चाहिँ परमेश्वरतिर अनि हामी जब लगाउँछौँ, अनि लगाइसकेपछि अनि परमेश्वरले चाहिँ अनि त्यतिखेर हामीलाई के गर्नु, अगुवाई गर्नुहुन्छ। कहिले पास्टरद्वारा, कहिले मण्डलीका विभिन्न अगुवाहरूद्वारा निर्देशन गर्नुहुन्छ कि। अनि परमेश्वर चाहिँ किनभने सर्वज्ञानी हुनुहुन्छ, भोलि के हुँदैछ त्यो कुरा पनि उहाँले जान्नुहुन्छ। अनि तपाईँ र मैले के सोचिरहेका छौँ त्यो कुरा पनि परमेश्वरले जान्नुहुन्छ। यसकारण तपाईँ र म चाहिँ पहिलो कुरा चाहिँ के हो, आफैलाई परमेश्वरको अधीनतामा राख्ने है। किनभने हामी प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ है। उदाहरण चाहिँ परमेश्वर के हुनुहुन्थ्यो त, अघि पनि मैले भने मृत्युसम्म आज्ञाकारी हुनुभयो नि त। उहाँ मानिसकै रूपमा जन्मिनुभयो, 33 वर्षसम्म उहाँ संसारमा रहनुभयो, सिकर्मीको कामहरू गर्नुभयो। उहाँ चाहिँ संसारका मानिसहरूभन्दा फरक हुनु भएन। उहाँ राज्यको अधीनतामै बस्नुभयो, जुन देशमा बस्नु भएको थियो उहाँ अधीनतामै बस्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ संसारको पनि अधीनतामा बस्नुपर्छ अनि स्वर्गको राज्यको पनि अधीनतामा रहनुपर्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। हामी यसै गरेर अनि हामी हेर्छौँ भने पहिलो थेसलोनिके 5:17 चाहिँ त्यहाँ के लेखेको छ भने परमेश्वरको राज्यमा वृद्धि हुनको निम्ति, राज्यमा अगाडि बढ्नको निम्ति चाहिँ हामीलाई प्रार्थनाले सपोर्ट गर्छ है। तपाईँ बिहान उठ्दा कति प्रार्थनामा समय बिताइराख्नु भएको हुन्छ, दिनमा तपाईँ कतिचोटि परमेश्वरलाई समय दिइराख्नु भएको हुन्छ, अनि तपाईँको कामलाई कतिको समय दिइराख्नु भएको हुन्छ, तपाईँको सामाजिक सञ्जाललाई कति समय दिइराख्नु भएको हुन्छ है। त्यो चाहिँ तपाईँ र मैले आफै तुलना गर्ने कुरा हो है, हामी आफैले विचार गर्ने कुरा हो। अनि यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के उत्साह दिन्छ भने चाहिँ निरन्तर प्रार्थना गर्ने है। प्रार्थना चाहिँ तपाईँ काम गर्दै गर्दा परमेश्वरलाई धन्यवाद दिनुहोस्।
तपाईँ सुत्नुभन्दा तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ जब उठ्नुहुन्छ उठेर धन्यवाद दिनुहोस्। अनि तपाईँ जुन काम पढ्दै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि यहाँ चाहिँ के भन्छ, प्रार्थना। हाम्रो प्रार्थना चाहिँ परमेश्वरसँग अटुट हुनुपर्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरको शक्तिले हामीलाई भर्नु हुँदछ है। परमेश्वरको पवित्र आत्माको शक्तिले भर्नुहुन्छ अनि उहाँका गहिरा र गुप्तको कुराहरू चाहिँ हामी परमेश्वरले सिकाउनु हुँदछ। हामी यसै गरेर पहिलो तिमोथी 2:15 यो चाहिँ अन्तिम हो। पहिलो तिमोथी 2:15 कसैले भेटाएर पढिदिनु भयो भने असल हुने थियो। यहाँनिर तपाईँहरूले भेट्नु भएन भने म तपाईँ अनि मेरो निम्ति सबैको निम्ति वचन पढ्नेछु है। यहाँ चाहिँ शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमद्दुर प्रयत्न गर। हामी सबैले भन्नेछौँ आमेन। तपाईँ र मैले गरिरहेका कुराले, तपाईँ र म संसारमा छौँ अनि यो संसारमा हामीहरूले गरिरहेका कुराले परमेश्वरले के भन्दै हुनुहुन्छ त? शर्माउन नपर्ने, तपाईँलाई लाजमा नपार्ने कुरा, सत्य वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार। हामी लिन्छौँ एउटा सिपाहीलाई है। सिपाहीले कसरी उसको कामलाई, उसको जागिरलाई बचाइरहेको हुन्छ भने नि, क्याप्टेनले जे आदेश गर्छ उसको मालिकलाई खुसी बनाउनुको निम्ति केही कुरामा ऊ लाग्दैन। मालिकलाई कसरी खुसी बनाउने भनेर चाहिँ ऊ मालिकको सेवामा अनि मालिकले अराएको वचनमा चाहिँ ऊ चाहिँ के हुन्छ, दुरुस्त हुन्छ क्या। उसको त्यहाँ कुनै पनि फाइदा छैन, यति फाइदा छ उसले मालिकलाई खुसी पारे बापत उसको जागिर के हुँदैन, छुट्दैन। यदि मालिकलाई खुसी पारेन भने जागिरबाट ऊ के हुन्छ, फालिन सक्छ। त्यसरी नै तपाईँ र म चाहिँ परमेश्वरलाई खुसी पार्नको निम्ति चाहिँ उहाँको वचनलाई मनन गर्ने, उहाँमा आज्ञाकारी हुने, उहाँको वचनमा अनुशासित भएर लाग्ने अनि प्रार्थनामा लागिराख्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ भन्दै हुनुहुन्छ। तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो हरेक व्यक्तिगत चरित्र चाहिँ अनि आज देखिने कुरा हो, तर आत्मिक कुरा चाहिँ नदेखिने कुरा हो। तर त्यो आत्मिक जीवन जब सुन्दर छ, आफूले आफूलाई अधीनमा राख्नु भएको छ भने त्यो व्यक्तिगत चरित्रमा देखिने झल्किने कुराहरू। अनि परमेश्वरको वचनले चाहिँ यही कुरामा उत्साह दिन्छ कि शर्ममा नपर्ने हिसाबले सत्य वचनलाई ठिकसँग प्रयोग गर्न हामी चाहिँ परमेश्वरमा चाहिँ हामी हरेक हप्ता आएका छौँ। परमेश्वरसँग भक्ति गर्नको निम्ति, परमेश्वरमा ग्रहणयोग्य जीवन जिउनको निम्ति, हामी आत्मिक वृद्धि हुनको निम्ति, परमेश्वरमा धार्मिकताको जाति कहलाउनको निम्ति हामी आएका छौँ। र यो आउँदै गर्दाखेरि हामीलाई हाम्रो सांसारिक जीवनशैलीले हामीलाई कति असर गरिरहेको छ, यो समय चाहिँ तपाईँ र मैले मूल्याङ्कन गर्ने समय हो। मैले भन्ने कुरा होइन, आफैले आफैलाई मूल्याङ्कन गर्ने कुरा हो। तपाईँ र म परमेश्वरलाई कति समय दिइरहेका छौँ, आज संसारका कुराहरूलाई कति समय दिइरहेका छौँ। जब हामी परमेश्वरलाई समय दिन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा नि, जब परमेश्वरमा भक्तिको जीवन जिउँछौँ, जब अनुशासित भएर अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मलाई यति धेरै आशिष दिनुहुन्छ कि भौतिक जीवनमा। तपाईँ भौतिक जीवनमा यति सुव्यवस्थित ढङ्गले तपाईँ अगाडि बढ्नुहुन्छ, आत्मिक रूपमा लगाएको लगानी चाहिँ व्यर्थ हुँदैन। हामी चाहिँ यो संसारको कुराहरू बितेर जान्छ, सबै यो सुन्दर शरीर पनि एक दिन मक्किएर, हड्डी खुड्डी सबै मक्किएर माटोमा मिल्छ। तर तपाईँ र म चाहिँ अनन्तताको आत्मिक जीवनमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ हाम्रो निम्ति यति सुरक्षित अनि मुकुट राखिदिनु भएको छ, त्यो कहिले पनि नाश नहुने अविनाशी रत्नले जडित मुकुट राखिदिनु भएको छ। त्यो मुकुटमा तपाईँ र म चाहिँ प्रत्येक भागीदार हुनुपर्छ है। तपाईँ र म चाहिँ त्यो मुकुट चाहिँ अनि भोलि हामी संसारमा रहँदा हलेलुया भनिरहेका छौँ, अनि स्वर्गमा पनि जाँदाखेरि चाहिँ हामीले त्यो मुकुट लाएर प्रभुको उपस्थितिमा है हलेलुया भन्दै परमेश्वरको महिमा गर्न पाऊँ। आज संसारमा चाहिँ हामी हलेलुया हाम्रो शरीरले, हाम्रो ओठले मात्रै गरिरहेका छौँ अनि स्वर्गको निम्ति हामी लगानी गरेका छैनौँ भने त भोलि स्वर्गीय राज्यमा पनि तपाईँ एक कुनामा बस्नुहुन्छ अनि तपाईँसँगै सेवकाई गर्ने साथी चाहिँ मुकुट लाएर प्रभुको अघि पछि प्रभु परमेश्वरलाई प्रशंसा गरिरहेको हुन्छ अनि तपाईँ चाहिँ कुनामा गएर उभिराख्नुहुन्छ। अनि तपाईँ र मैले संसारमा हुँदै हो आत्मिक हाम्रो लगानी परमेश्वरको राज्यमा लगानी गर्ने हामी संसारमा हुँदै हो। जब हामी हाम्रो आत्मालाई अनुशासनमा हामी बाँधेर हामी अगाडि बढ्छौँ, संसारमा लाज र शरममा नपर्ने गरी हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो मुकुट चाहिँ हाम्रो निम्ति परमेश्वरले हाम्रो सुरक्षित राखिदिनु भएको छ। आज तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको आज परमेश्वरलाई हामी पछ्याउने हामी इसाईहरू, हामी विश्वासीहरू हौँ। हाम्रो विश्वासीको जीवन चाहिँ अरू मानिस, संसारका मानिसहरूले तपाईँ र मलाई यति धेरै अध्ययन गरिरहेका हुन्छन्। तपाईँ मेरो जीवनशैली, तपाईँ मेरो बोलीचाली, तपाईँ मेरो उठाइ बसाइ संसारका मानिसले त यति धेरै याद गर्छन् भने परमेश्वरले झन् कति धेरै तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। मेरो छोरा, मेरो छोरी आज मलाई यति धेरै समय दिइरहेको छ, मेरो महिमा गरिरहेको छ, मेरो आदर गरिरहेको छ, मेरो वचनको पालना गरिरहेको छ भनेर तपाईँ र मलाई चाहिँ उहाँले यति धेरै आशिष दिनुहुन्छ। त्यो आशिषको भागीदार तपाईँ र म सबै हुनुपर्छ। अनि तपाईँ र म आज परमेश्वरको उपस्थितिमा आज हामी कहीँ चुकेका छौँ, परमेश्वरको उपस्थितिमा हामीले दिनुपर्ने कुराहरू दिएका छैनौँ भने तपाईँ र मैले सोच्ने समय हो। परमेश्वरमा दिउँ, दिउ त तिमीहरूलाई दिइनेछ भनेको छ। अनि सबै भौतिक कुरा दिने कुराहरू मात्रै होइन, आत्मिक कुरा, आत्मिक उपासनाले परमेश्वरमा हामीले चाहिँ धार्मिकतामा रहेर अनि शुद्धतामा रहेर आत्मा र सत्यताले परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। हाम्रो जीवनमा पालना गर्नुपर्छ। अनि तपाईँ र मलाई परमेश्वरले आशिष दिनुहुँदछ। यही आशिष तपाईँहरूको बिचमा बाँड्दै आजको वचनको सेवकाईलाई म यहीँ स्थगित गर्न चाहन्छु। बाँकी समय फेरि पनि सञ्चालकज्यूलाई दिँदै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।